सर्वप्रथम त म यहाँ हाम्रो वर्षा ज्वेलर्सको अनर भानु फुयालज्यूलाई आजको यस लाइभ कार्यक्रममा स्वागत गर्न चाहन्छु। र म हाम्रो हुनु त हजुरलाई परिचय गर्न त्यति परिचय गरिबस्नु पर्दैन, किनभने हाम्रो भानु सरलाई नचिन्ने त सायद कोही छैन होला जस्तो लाग्छ। र पनि एउटा कार्यक्रमको नियम अनुसार म हजुरलाई सुरुमा चाहिँ म परिचय नै माग्न चाहन्छु।
नमस्कार तपाईँलाई अनि सम्पूर्ण अहिले लाइभ अनलाइन अफलाइन बसेर हेर्नुहुने हाम्रो दर्शकहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। परिचयको क्रममा यहाँले भनिहाल्नु, म भानु फुयाल, अहिले चाहिँ पिट्सबर्ग पेन्सिल्भेनियामा होइन, वर्षा ज्वेलर्सको अनर।
हजुर
अनि ब्याक भन्नुहुन्छ भने बेलनागी 2, अनि भुटान भन्नुहुन्छ भने गेलेफू।
हजुर। अनि हजुर आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजकल त स्पेसली भन्नुपर्दा म त फेसबुक लाइभमै पो व्यस्त छु।
ए हजुर
एउटा त्यो भयो, अर्को भनेको मेरो व्यवसाय छँदैछ, यहाँले सुन्नुभयो होला।
हजुर हजुर
म दुई तिनवटा बिजनेसमा इन्भल्भ छु होइन।
हजुर
एउटा ज्वेलरी स्टोर भइहाल्यो, अनि त्यस पछाडि मेरो अपार्टमेन्ट रेन्टलको बिजनेस पनि छ, अपार्टमेन्ट बिल्डिङ्सहरू पनि छ, अनि कार रेन्टल पनि छ।
हजुर हजुर
त्यो तिनवटा बिजनेस गर्छु अहिले।
हजुर हजुर
अनि त्यसको अलावा फुर्सद भयो भनेदेखि अनि टाइम निकालेर अरू अरू फेसबुक लाइभ पनि गर्छु।
हजुर। हुन्छ, अहिले यो बिजनेसबारे अहिले कुरा गर्दै जाउँ ल।
हस्, ओके।
अनि क्याम्पको बसाइमा रिक्सा पनि चलाउनु भयो अरे भन्ने सुन्छु।
क्याम्पको बसाइमा कस्तो भयो भने तपाईँको पहिला हामी भुटानबाट सुरुमा आउने बित्तिकै
हजुर
के भन्छ के क्याम्प सुरुङ्गाको छेउमा माइदारमा सुरुमा माइदारमा बसेको थियौँ।
हजुर, माइदार।
अनि माइदारमा बस्दाखेरि तपाईँको एउटा व्यवस्थित थिएन क्या शिविर, 92 को कुरा हो।
हजुर हजुर हजुर
अनि व्यवस्थित थिएन, अनि त्यति साह्रो त्यो बेनिफिट्सहरू पनि दिएको थिएन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ स्कुलहरू पनि थिएन।
हजुर
अनि अब म भुटानबाट आउँदा 13 वर्षको मात्रै थिएँ, यङ थिएँ होइन।
हजुर हजुर।
अनि त्यो सुरुङ्गामा यताउता गर्दा गर्दै एक दुईजना रिक्सा चालकहरूसँग सम्पर्क भयो।
ए हजुर
अनि त्यसो हुँदाखेरि उनीहरूसँग रिक्सा सिकेँ।
ए हजुर
अनि त्यो कहिलेकाहीँ अब त्यो रिक्सा चालकहरू बिजी भएको बेला नभएको बेला चाहिँ उनीहरूको रिक्सामा मान्छे पुर्याइदिन्थेँ होइन।
ए हजुर
अनि त्यहाँबाट इन्कम चाहिँ 50-50 गर्थेँ।
ए हजुर
रिक्सा चालकै भने फुल टाइम चाहिँ होइन, तर पार्ट टाइम जस्तो चाहिँ मैले रिक्सा कुदाएको।
ए हजुर हजुर। अनि खलासी पनि गर्नुभयो अरे नि हो?
खलासी पनि गरियो नि। खलासी तपाईँको Kathmandu to Kakarbhitta night bus चल्थ्यो होइन, त्यतिखेर गरेँ मैले 93तिर होला, 94तिर होला।
हजुर। ए अनि खलासी गर्ने क्रममा अनि भाडा त डबल उठाउनुहुन्थ्यो अरे भन्ने सुनिन्थ्यो हो?
त्यो चाहिँ तपाईँले अलि धेरै नै सुन्नुभएको छ।
ए
खलासीले भाडै उठाउँदैन, भाडा उठाउने कन्ट्र्याक्टरले हो। हामी त ढोकामा बसेर ड्याम ड्याम हान्ने मात्रै हो।
होइन, कहिलेकाहीँ अब कन्ट्र्याक्टरले जस्तै नभ्याएको समयमा कहिलेकाहीँ त तपाईँले पनि उठाउनुहुन्थ्यो नि।
हजुर, त्यस्तो मौकै दिएन मलाई, मैले उठाइनँ भाडा एक्चुअली भन्नुपर्दाखेरि।
ए ए होइन, मैले त्यो सुने अनुसार चाहिँ मैले तपाईँलाई प्रश्न गरेको हो होइन।
ओके, ठिकै छ, ठिकै छ। तर मैले भाडा डबल लिएँ भने तपाईँले त डबल तिर्नु भएको थिएन नि मलाई होइन?
सायद म तपाईँको गाडीमा चाहिँ यात्रा गरिनँ होला।
ओके,
अनि अमेरिकाको बसाइ कति भयो हजुरको?
हामी अमेरिका एराउन्ड 10 इयर्स भयो, 2009 फेब्रुअरीमा आएको।
ए
अहिले अब 2018 फेब्रुअरी क्रस गरिसक्यो, 10 वर्ष लाग्यो।
ए 10 वर्ष भयो हजुर।
हजुर,
अनि सुरुमा आउँदा र अमेरिकामा बस्दै जाँदा क्याम्प नै फर्केर जाउँ जाउँ लाग्यो कि लागेन हजुरलाई?
धेरैचोटि त्यस्तो लागेको थियो। तपाईँले एउटा मनकै कुरा सोध्नुभयो होइन।
हजुर
सुरु सुरुमा चाहिँ तपाईँको जब हामी 2009 को 9 फेब्रुअरीमा आयौँ, त्यति बेला रिसेसन चलिरहेको थियो अमेरिकामा।
हजुर
जबहरू इनफ थिएन, अनि हाम्रो भाषा नमिल्ने, धेरै कुरा नमिल्ने, नयाँ फेस होइन।
हजुर
अनि धेरैतिर जबतिर इन्टरभ्यूमा गइथ्यो, कतै पनि जब नपाउँदाखेरि चाहिँ अनि त्यस पछाडि अलिकति गाह्रै होला जस्तो, अब बेकारमा आइएछ, बरु नेपालमै ठिक हुन्थ्यो होला, खलासी नै ठिक गरेरै खाइन्थ्यो होला जस्तो लाग्थ्यो होइन।
हजुर
अनि जान त धेरै मन पर्थ्यो, तर एज समय बित्दै गएपछि सबै कुरो ठिकठाक भयो।
हजुर हजुर
अनि अब अरूले अरूको सजेसन अनुसार पनि होइन, हामीलाई ल्याउने जुन संस्था थियो त्यहाँ संस्थामा काम गर्ने
हजुर
काम गर्ने कर्मचारीहरूको अनुसार पनि नयाँ नयाँ ठाउँमा गइसकेपछि जहाँ पनि यस्तै नै हुन्छ पहिला पहिला होइन भन्ने कुरा भयो।
हजुर।
उहाँहरूले सजेसन दिनुभयो अनि माइन्ड चेन्ज गरियो, अहिले नर्मल।
अहिले 10 वर्ष यहाँ अमेरिकामा बस्दै आउनुभएको 10 वर्ष भयो। तपाईँ फेरि भिजिटको लागि शरणार्थी क्याम्प अथवा नेपाल जानुभयो कि भएन?
मैले जाने कोसिस चाहिँ धेरैचोटि गरिरहेको छु तर मौका मिलेको छैन। 10 वर्षको समयमा म एकचोटि पनि ब्याक जान सकेको छुइनँ अहिलेसम्म।
अनि हजुरलाई क्याम्पको जुन पहिला हामी क्याम्पमा अब धेरै वर्ष हामीले एउटा शरणार्थी जीवन बिताएर आयौँ होइन, अहिले अब अहिलेको अवस्थामा तपाईँले क्याम्पलाई कतिको सम्झिनुहुन्छ?
हजुर, अहिले त स्पेसली क्याम्पै शरणार्थी क्याम्प भनेर त्यस्तो सम्झना चाहिँ छन् चाहिँ छ, तर क्याम्प चाहिँ कतिवटा कहाँ छ त्यो पनि मलाई एक्ज्याक्टली होइन थाहा छैन।
हजुर हजुर
र एउटा जस्ट हाम्रो लाइफ हाफ अफ लाइफ भनौँ न, एराउन्ड 20 इयर्स बितायो हुँदाखेरि क्याम्प चाहिँ सम्झना त छ।
हजुर ए हजुर, धेरै आउँछ।
त्यस्तो धेरै अब डाइहार्ड चाहिँ होइन, कहिलेकाहीँ सन्दर्भ अनुसार क्याम्पको गफ चाहिँ हुन्छ, सम्झना त आउँछ, धेरै त आउँदैन।
हजुर हो हजुर ए हजुर हजुर हजुर। अमेरिकाको लामो बसाइ र सङ्घर्षपछि तपाईँ हालमा सफल व्यापारीको रूपमा चिनिनुहुन्छ। यो सफल हुनुमा तपाईँले मेरो भाग्यले भएको कि मेहनतले भएको भन्ने तपाईँ सम्झिनुहुन्छ?
भाग्यमा छ भनेर डोकोमा गाई दुध दुहुँदाखेरि अडिँदैन भन्ने कुरा छ होइन। भाग्य पनि के चाहिँ हुनसक्छ, तर एक्ज्याक्टली चाहिँ परिश्रमै हो।
हजुर हजुर, परिश्रम।
हजुर, एकदम धेरै मेहनत गर्नुपर्छ। म मेहनत पनि गर्छु, एराउन्ड 18 आवर्स काम गर्थेँ सुरु सुरुमा।
हजुर ए हजुर
मैले दोकान सुरु गर्नुको पछाडि त्यो पनि छ होइन अमेरिकामा आएर, अनि धेरै मेहनत गर्छु।
हजुर हजुर
अनि मेहनत सँगसँगै अर्को के हो भन्नुहुन्छ भने साथ पनि हो कस्टमर्सको होइन, जनताको साथ, विश्वास, विश्वासिलो काम गर्नु अनि ट्रस्टेड हुनु, त्यो चाहिँ ठुलो कुरा हो भाग्य भन्दाखेरि पनि।
हो हजुर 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 ए हजुर हो हजुर।
भाग्य त सबैले लिएरै आएको हुन्छ जस्तो लाग्छ मलाई।
हुन त अब एउटा भनाइ छ नि, हामी ज्योतिषीकोमा गएर हात देखाउँछौँ, हामी भाग्य हेराउँछौँ, तर जस्तै हात नभएको मानिसको पनि त भाग्य हुन्छ नि, हो त्यस्तै।
हुन्छ डेफिनेटली।
अनि हालमा सुन व्यवसाय मात्रै गर्दै हुनुहुन्छ कि अरू व्यापार पनि गर्दै हुनुहुन्छ?
मैले अघि सुरुमा भनेअनुसार सुन व्यवसाय चाहिँ मेरो प्राइमेरी हो होइन, मेन बिजनेस चाहिँ सुन व्यवसाय नै हो।
हजुर हजुर
त्यसको अलावा म अपार्टमेन्ट बिल्डिङ्सहरू छन् मेरो, मैले घर रियल इस्टेट भनौँ न भाडामा लगाउने काम पनि गर्छु।
हजुर हजुर
अनि त्यस पछाडि कार रेन्टल्स पनि राखेको छु होइन।
ए हजुर।
अनि यो तिनवटा बिजनेस छ अहिले चाहिँ एक्टिभली गर्दै गरेको।
अरू अब जस्तै तपाईँले अहिले पिटबक्समा धेरै व्यवसायहरू गरिरहनु भएको छ होइन, व्यापारहरू गरिरहनु भएको छ, कि अरू स्टेटतिर पनि तपाईँको व्यापारलाई तपाईँलाई अब जस्तै अरू स्टेटबाट तपाईँलाई अब व्यक्तिहरूले, हाम्रो भुटानीहरूले तपाईँलाई भानु फुयाल हो भनेर अब त्यति मात्रै चिनाउनुहुन्छ कि तपाईँको अब अरू स्टेटतिर पनि अब व्यापारहरूको लागि अब कुनै स्टोरहरू खोल्ने तपाईँको योजना के छ?
हाम्रो लास्ट 2 वर्ष भयो कोलम्बसमा एउटा पार्टनरसिप गरेको थिएँ होइन, खोलेको थियो।
ए हजुर
त्यस पछाडि मेचिगनमा थियो, त्यस पछाडि भर्मनमा थियो, अनि सिन्सिनाटीमा।
हजुर
चारवटा बिजनेस हामीले हाम्रै एफिलिएट भएर फ्रेन्चाइज जस्तो भएर गर्ने विचार गरेको थियौँ। तर कारणवश अब त्यस्तै विभिन्न कारणहरू हुन्छन् होइन, त्यही भएर कोलम्बसको सटडाउन गऱ्यौँ, ओम गोल्ड हाउस त त्यो सटडाउन गऱ्यौँ, हाम्रो रिलेसन छैन अहिले उहाँसँग, छुट्टै भएर उहाँले आफ्नै गर्नुहुन्छ, त्यसमा छैन।
हजुर हो
अनि मेचिगनमा थियो, मेचिगनमा बिजनेस नचलेको कारणले त्यो पनि बन्द गऱ्यौँ। अहिले प्रेजेन्टली भनेको मसँग तिनवटा स्टोर्सहरू छन्। एउटा भर्मनमा रोहित अधिकारीले सञ्चालन गर्नुहुन्छ है, भर्मनमा छ।
ए हजुर
अनि अर्को सिन्सिनाटीमा युनिक ज्वेलर्स भनेर छ, टङ्क मास्तोलाले सञ्चालन गर्नुहुन्छ।
ए हजुर
तिनवटा बिजनेस चाहिँ हामीसँग अझै छ, स्टिल छ।
ए हजुर। यो जुन व्यवसाय सुन व्यवसाय गर्नुभन्दा अगाडि तपाईँको एउटा ग्रोसरी स्टोर पनि थियो अरे।
हजुर,
अनि ग्रोसरी स्टोर सुरुमा तपाईँले गर्नुभयो, ग्रोसरी स्टोरलाई छोडेर चाहिँ यता सुन व्यवसायमा चाहिँ कसरी लाग्ने एउटा सोच विचार गर्नुभयो त?
त्यतिखेर लाइक सायद मलाई लाग्छ अमेरिकामा हाम्रो दोस्रो तेस्रोमा पर्छ हाम्रो ग्रोसरी स्टोर ज्वेलरी होइन।
हजुर
अनि त्यो समयमा चाहिँ के भयो भने एकदम चापाचाप भयो, धेरै नै बिजी रहेँ म, धेरै नै चलेको स्टोर, अत्याधिक चलेको।
हजुर हजुर
अनि त्यहाँबाट म एक्लैले हाम्रो परिवारले धान्न नसक्ने अवस्था पनि पुगेको थियो।
हजुर।
अनि अलिकति खट्न धेरै नै खट्नुपर्ने, टु मच खट्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलि समय दिन सकिएन। त्यस पछाडि मैले त्यसलाई सेल गरेर अनि जुलरी सुरु गरेको।
ए हजुर हजुर। अनि सम्पूर्ण भुटानीहरूले तपाईँलाई अहिले जुन पुनर्वास हुने मध्येमा तपाईँलाई एउटा सफल व्यापारीको रूपमा चिन्छन् सबैले होइन?
हजुर हजुर,
अब यसरी तपाईँलाई सफल व्यापारी भनिरहँदा तपाईँलाई कस्तो महसुस, भित्रबाट चाहिँ कस्तो महसुस अब?
एकदम खुसी लाग्छ, खुसी जस्तो मेहनतको फल प्राप्त भएको छ भन्ने लाग्छ होइन, खुसी लाग्छ।
ए हजुर हजुर
अनि यो सफल म एक्लै आफूले मेरो मात्रै सफलता होइन, यो इन्टायर फ्यामिलीले होइन, फ्यामिलीको सहयोग पनि हो, त्यस कारण पनि हो।
हजुर
अनि अर्को त सम्पूर्ण जति पनि मेरो कस्टमर्सहरू हुन्छ, they are very loyal, सबै एकदम राम्रो कस्टमर्सहरू हुनुहुन्छ, उहाँहरूको साथले नै म सफल भएको हुँ।
हजुर
र यो सफलताको श्रेय चाहिँ कस्टमर्सलाई नै जान्छ स्पेसली।
हजुर हजुर। केही वर्ष अगाडिसम्म एउटा चर्चित कार्यक्रम वर्ष बेस्ट पर्फर्मेन्स आउने गर्थ्यो, केही वर्ष यतादेखि आउनु छाडे नि, किन होला?
वर्षा बेस्ट पर्फर्मर हामीले सिजन 1 र सिजन 2 गऱ्यौँ होइन।
हजुर हजुर
अनि अब त्यो हामी साङ्गीतिक क्षेत्रको व्यक्ति नभएको कारणले कम्प्लिटली व्यवसाय गर्ने मान्छेले त्यो साङ्गीतिक क्षेत्रलाई नबुझेको होइन, अलिकति गाह्रो अप्ठ्यारो हुने अनि समय पनि दिन नसक्ने भयो।
हजुर हजुर।
अनि अर्को स्पेसली मैले वर्षा बेस्ट पर्फर्मर भन्दाखेरि सुरुदेखि भन्दै आएको बिबिपी हामीले प्रमोसनको लागि गरेको, बिजनेस एडभर्टिजमेन्टको लागि गरेको थियौँ, सँगसँगै एउटा प्लेटफर्म क्रिएट होस् न त भनेर गरेको थियौँ होइन।
ए हजुर हजुर
अनि त्यो दुइटै हाम्रो दुइटै अब्जेक्टिभ चाहिँ फुलफिल भयो। जस्तै बिजनेस पनि इनफ एडभर्टाइज भयो एडभर्टिजमेन्टको लागि, अनि त्यसबाट जुन स्टेज हामीले क्रिएट गर्ने कोसिस गरेको थियो प्लेटफर्म, त्यो प्लेटफर्म पनि अहिले एमडिसीले मेरो डान्स कपले नि मेरो भोइस कप पनि चलाइरहेको छ।
हजुर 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 हो।
एमडिसी पनि हामीले नै गरेको सुरुमा चाहिँ त्यो एउटा प्लेटफर्म क्रिएट गर्नेमा त्यसमा हाम्रो पनि हात छ होइन।
ए हजुर। ए हजुर।
अनि अब एभ्रिथिङ चाहिँ एमडिसीले क्यारी अन गर्छ भनेर चाहिँ सिजन 3 उहाँहरूले सिजन 1 को रूपमा ल्याउँदै हुन्छ, अनि हामीले डिस्कन्टिन्यू गरेको, उहाँहरूलाई नै जिम्मा दिएको एक चाहिँ।
ए
त्यस कारणले गर्दाखेरि वर्षा बेस्ट पर्फर्मर अब चाहिँ आउँदैन। तर अर्को स्टेज अहिले उपलब्ध भइरहेछ, जस्तै हेरिसबर्गको भाइहरू हुनुहुन्छ, उहाँहरूले रङ्गमञ्च प्रतिभाको भनेर ल्याउँदै हुनुहुन्छ this year होइन।
ए हजुर।
त्यसमा चाहिँ मल्टी ट्यालेन्टेड, सिङ्गिङ मात्रै नभएर singing, dancing, what ever skill छ, कमेडी, एक्टिङ अनि म्युजिकल इन्स्ट्रुमेन्ट, जो कोही जे पनि कला छ भने उहाँहरूले चाहिँ त्यसलाई समेटेर नयाँ प्लेटफर्म ल्याउँदै हुनुहुन्छ। त्यसको पनि हामी पार्टनरसिप भइरहेछ भनौँ न, कुरा भइरहेछ।
ए केही महिना अगाडि तपाईँले वृन्दावन समथिङ वृन्दावन वृन्दावन पण्डित पढ्नका लागि म कुनै कसै इच्छुक हुनुहुन्छ भने म उहाँहरूको लागि सबै लगानी गरिदिन्छु पनि भन्नुभएको थियो होइन?
वृन्दावन हजुर, बनारस हजुर हजुर
अनि विशेष गरी पण्डितको लागि नै भने पण्डितलाई नै अब सबै सहयोग, सबै नभनेर सहयोग गर्नुपर्छ। अनि अब यहाँको जुन हाम्रो भुटनिस कम्युनिटीमा अहिले हाम्रो पनि छ पण्डितहरू, किन कम्ती भएर हो कि अब जस्तै भनौँ न एउटा पण्डितले सबै नभ्याएकोले गर्दा हो कि कुन उयसले चाहिँ तपाईँले पण्डितलाई चाहिँ अब पढाउनको लागि स्कलरसिप दिँदै हुनुहुन्छ?
हजुर हजुर, स्कलर हजुर। त्यो चाहिँ हाम्रो कस्तो भने अब अहिले अब यङ जेनेरेसन्समा 30s 40sतिरको व्यक्तिहरू त्यति धेरै पण्डितहरू हुनुहुन्न होइन, पुरोहितहरू हुनुहुन्न, अलि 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 हाम्रो बुवा हजुरबाहरू खालको हुनुहुन्छ।
हजुर हजुर
अब उहाँहरू त्यति धेरैसम्म अब कन्टिन्यू 20, 22, 25 वर्षसम्म त उहाँहरूले गर्न सक्नुहुन्न, रिटायर हुनुहुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दा हाम्रो फ्युचर चाहिँ खै त, फ्युचर पण्डितहरू चाहिँ खै त?
हजुर
भोलि अब मेरो छोरीले मेरो छोरीको विवाहमा मेरो नातिको विवाह गरिदिने, नरन वर्तमान गरिदिने मान्छे चाहिँ को हुन्छ त? कोही पनि हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि हामीले यङ जेनेरेसन, अहिलेको यङ जेनेरेसनलाई 30 भन्दा मुनिको व्यक्तिहरूलाई पनि यो क्षेत्रमा लाग्नुपर्छ भनेर एउटा प्रोत्साहन स्वरूप गरेको हो।
ए हजुर।
र दुई चारजना साथीहरू आउनु पनि भएको छ होइन, इन्ट्रेस्टेड पनि हुनुहुन्छ, सायद उहाँहरू तयारी गर्दै हुनुहुन्छ होला।
ए ए हजुर हजुर। जस्तै अब दुई चारजना साथीहरू आउनुभयो भनेर भन्नु, कुन यहीँ अब हाम्रै पुनर्वास भइसकेको?
हजुर हजुर, अमेरिकन हाम्रो स्कलरसिप चाहिँ कस्तो भने अमेरिकामा रहने भुटानी हाम्रो मूलको होइन, भुटानी समुदाय चाहिँ इन्ट्रेस्टेड जो योग्य हुन्छ क्वालिफिकेसन अनुसार क्वालिफिकेसन क्राइटेरिया पनि छ, उहाँहरू मिट गर्नुभयो भने उहाँहरूलाई स्कलरसिप दिने हो।
ए हजुर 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 हजुर।
त्यसमा दुई चारजना इन्ट्रेस्टेड हुनुहुन्छ।
त्यही अब सहयोगकै कुरा गर्दाखेरि जस्तो तपाईँले पनि धेरै वर्ष अब भुटानी शरणार्थीमा समय बिताएर आउनुभयो होइन, अहिले जुन अब भुटानी शरणार्थी क्याम्पमा सङ्घ संस्थाले पनि अब छोड्दै जाँदैछ, हजुरलाई त्यो सायद थाहा होला।
हजुर हजुर हजुर
अनि अहिले अब धेरै एकल महिला जस्तै अब कुनै बिरामीहरू छन्, बुढापाकाहरू छन्, उहाँहरूको लागि चाहिँ तपाईँले क्याम्पमा रहेका यी अब हाम्रो आमा बुवाहरूको लागि जुन अहिले स्टुडेन्ट क्यारिटसले पनि छोड्दै गइराखेको छ, अनि अहिले अब त्यहाँ स्कुलकोमा पनि अब धेरै समस्याहरू आइरहेछ होइन, अनि उहाँ शरणार्थी क्याम्पमा पनि सहयोग गर्ने सोच तपाईँले राख्नु भएको छ कि छैन?
हजुर। छैन,
किन होला?
मलाई चाहिँ यो मेरो नितान्त व्यक्तिगत विचार हो होइन।
हजुर हजुर
जति पनि अहिले ब्याक नेपालमा हुनुहुन्छ, बस्नु भएको छ हाम्रै मान्छेहरू, उहाँहरूलाई इनफ अपर्च्युनिटी दिँदा दिँदै उहाँहरूले इन्कार गर्नुभएको।
हजुर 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 हजुर। ए हजुर,
जस्तै तपाईँलाई मैले यो बाटो जानुहोस्, तपाईँको डेस्टिनेसन पुग्नुहुन्छ भनेर बाटो देखाउँदा पनि तपाईँले नमानेर अर्को बाटो जानुभयो भने त दुःख त पाउनुहुन्छ नि त होइन।
हो, हजुर
जति शरणार्थी शिविरमा बस्नुभएको छ उहाँहरूलाई थाहा छ भुटानले फर्काएर लाँदैन भन्ने कुरा, त्यो अलमोस्ट असम्भव जस्तो कुरा हो होइन।
हजुर हजुर,
रही पनि उहाँहरूको आफ्नो रोजाइ हो।
हो
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूको समस्या उहाँहरू आफैले समाधान गर्नुपर्छ। थाहा थियो सबै व्यक्तिहरूलाई, सबैजना क्याम्पमा बस्नलाई थाहा छ कि हामीलाई एक दिन एक दिन संस्थाले पनि छोड्छ, युएनएचसिआरले पनि छोड्छ होइन, भुटान पनि फर्काएर लाँदैन, त्यतिखेर हाम्रो ठुलो दुःखमा पर्छौँ भन्ने कुरा उहाँहरूलाई थाहा थियो।
हो, हजुर हजुर हजुर,
अरू तर उहाँहरूको आफ्नै जिद्दीपनले रिसेटल नहुने, भुटानै जाने त्यस्ता धेरै नो असम्भव सोचहरूको कारणले दुःख पाउनु भएको। सो उहाँहरूको छोराछोरीले पनि दुःख पाउनुहुन्छ, त्यसको भागदार चाहिँ उहाँहरू पनि हुन्छ, उहाँहरूले आफै सल्भ गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मेरो नितान्त व्यक्तिगत धारणा हो यो।
हजुर हजुर। अनि अब यो सबै कुराहरूलाई छोडौँ। अब जुन अहिले हजुरले एउटा फेसबुक लाइभ गरिरहनुहुन्छ, त्यो फेसबुक लाइभ गर्नको उद्देश्य चाहिँ के छ?
हजुर, फेसबुक लाइभ चाहिँ मैले स्पेसली मेरो बिजनेस प्रमोसनको लागि गरिराखेको हुन्छु।
ए हजुर,
म बिजनेसमा लागेको कारणले मेरो सुन पसल जुन छ त्यसलाई चाहिँ धेरैमा धेरै एडभर्टाइज गराएर कस्टमर्सहरू मेरो पसलमा ल्याउने उद्देश्य हो नम्बर 1।
ए हजुर
नम्बर 2, म जस्तै बिजनेस गर्ने अरू साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि प्रमोसन चाहिन्छ होइन, उहाँहरूको पनि प्रमोसन होस्, उहाँहरूलाई पनि सहयोग होस् भनेर मैले उहाँहरूको धेरै व्यक्तिहरूको बिजनेस ओपनिङ इनागुरेसनदेखि लिएर विभिन्न किसिमको लाइभ गर्छु।
हजुर हजुर,
अरू कुरो यो ल्याङल्याङ गर्नु चाहिँ कम्प्लिटली कस्तो हो भने a kind of fun program हो होइन।
हो, हजुर हजुर,
अब हाम्रो मान्छेहरू हाम्रो कम्युनिटीमा टिभी छैन नि त होइन, नेपालको टिभी पनि अब यहाँको समयअनुसार आउँदैन, अमेरिकन टिभीमा नेपाली आउँदैन।
हो, हजुर,
एक किसिमको इन्टरटेनमेन्ट होस्, फन होस्, मनोरञ्जन होस् भनेर चाहिँ मैले ल्याङल्याङ गरेको लाइभहरू चाहिँ।
ए हजुर हजुर। अब जस्तै अहिलेको युवाहरूलाई आउँदो दिनमा कुन खालको व्यापार गर्दा चाहिँ ठिक होला भन्ने अब तपाईँले सुझाव दिनुहुन्छ त?
अपर्च्युनिटिजहरू इनफ छ होइन।
हजुर
सबैले यो नेपाली टाइपको किराना पसलै गर्नुपर्छ भन्ने चाहिँ होइन, कपडा पसलै बेच्नु गर्नुपर्छ भने चाहिँ होइन।
हजुर हजुर
अब ग्यास स्टेसन्सहरू छ धेरै, ग्यास स्टेसन गर्न सकिन्छ।
हजुर
अनि त्यस पछाडि हाम्रै होटललाई पनि अलिकति होइन फ्रेन्चाइज टाइपले होटलहरू पनि गर्न सकिन्छ।
हजुर हजुर
अनि कन्भिनियन्स स्टोर्सहरू, धेरै कन्भिनियन्स स्टोर्सहरू चल्छ, कन्भिनियन्स स्टोर्सहरू पनि गर्न सकिन्छ।
हजुर हजुर।
विभिन्न किसिमको छ, एउटा आफूले आफ्नो एरियामा आफूलाई सुट हुने गर्न सक्ने खालको बिजनेस रोज्नु मात्रै हो।
ए अब अन्तमा अहिले यो लाइभ प्रोग्राम हेरिरहनु भएको छ होइन, उहाँहरू दर्शकलाई के भन्नुहुन्छ?
हजुर, Specially thank you so much, तपाईँले आफ्नो समय दिएर बिहानै एउटा अर्ली मर्निङ भए पनि समय दिएर हेरिदिनु भयो। अनि मलाई लाग्छ अहिले जुन तपाईँ त्यति उहाँ कहाँबाट पो आउनुभयो,
म स्क्रान्टनबाट
स्क्रान्टनबाट दुःख गरेर आउनु भएको छ है मेहनतको साथ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो जुन हाम्रो रिफ्युजी क्याम्प भन्ने पेज छ,
भुटनिस रिफ्युजी क्याम्प साथसाथै यता ग्लोबल पोस्ट info.us।
हजुर, त्यो दुइटै पेजलाई पनि हाम्रो दर्शकहरूले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। उहाँहरूलाई पनि प्रमोसन चाहिन्छ, उहाँहरूलाई पनि सहयोग गर्नुहोस्। दुइटै हाम्रै राम्रोको लागि, भलोको लागि उहाँहरूले गर्दै हुनुहुन्छ। त्यस्तो मेरो अनुरोध रहन्छ यहाँ दर्शकहरूलाई जहिले पनि। अनि मेरो एउटा मात्रै मोटो छ भनाइ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् होइन, have fun in life भन्न चाहन्छु।
हजुर हजुर। हुन्छ भानु सर, तपाईँको अब अहिले तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनमा फेरि यस्तै कार्यक्रमहरू लिएर तपाईँ समक्ष फेरि आउने हाम्रो बाचा प्रतिबद्धता गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
हस्, thank you so much, bye bye.
हजुर भाइ।